यता हुनुहुन्छ।
हाइप गर्नु छ मेरो भान्जीको, ठिक छ।
मामाश्री हुनुहुन्छ यता, ड्राइभिङ गर्दै हुनुहुन्छ, उतापट्टि माइजूहरू हुनुहुन्छ, माइजूहरू है। म चाहिँ यहाँ छु।
हिजो उमा बहिनीको कलर लगाइदिएको।
जबडा भन्ने चाहिँ अगाडि।
यो जबडा भन्ने मोड, यो जबडा मोड हो मामा?
यहाँ माथि नलाइदिनु, यहाँ माथि लगाइदिनु, यहाँ माथि लगाइदिएर।
यहाँ पनि नेपालीहरू पुरा छ नि मामा?
नेपाली।
बेसी है?
नेपाली हो यो। जिटिए भित्र पर्छ यो एरिया।
ए हो।
आएर बसेको सोना बेनी। नेपाली छ, आफ्नो आफ्नो छ।
जबडा।
भदौको जानु सजिलो हुन्छ। यति नै हो।
यो जबडा मोड।
के भन्नु अनि अब?
बिपेनले बनाउँछ।
कुन ठाउँ हो मामा? हजुर?
लोहागढ जाने बाटो यता।
लोहागढ जाने बाटो?
अब जता बस्यो ठिकै छ। तर अब बिपेनकोमा छ। अब बिपेन नेपाल बस्छ भने त्यतै घर बनिनु पर्यो।
नेपालै बसेको राम्रो आफन्त। यहाँ त है, अब केही हुँदैन, टाढो नि यहाँ
ल, हामी फाइनल पानीघट्टा आइपुग्यौँ, पानीघट्टा बजार आइपुग्यौँ हामी चाहिँ।
अब यहाँबाट दुधे खोला आउँछ, दुधे खोला तरेपछि दुधे आयो। जिटिए क्षेत्रभित्र पर्छ।
अहिले पो एक दुईजना भयो भने अब मणिकुमारले बनाउँछ, उयो के अरे, अब ज्ञान दाजुको छ।
पानीघट्टा बजार हेर्नुहोस् साथीहरू, यस्तो छ पानीघट्टा बजारको दृश्यहरू।
बनाउने। नक्सा पास गर्ने देख्छ भन्दै थियो, अब थाम्नुभयो कि थाम्नु
होइन, अहिले थाहा छैन अहिले राम्रो उयो भएको छैन कि अहिले।
बजार।
फोटोमा हालिहाल्नुहुन्छ होला।
पहिले नि यहाँबाट नि यस्तो झोलुङ्गे पुल थियो, झोलुङ्गे पुलबाट हामी चढेको।
ए हो? ए अँ, पुल झोलुङ्गे पुल त नि यहाँदेखि नि यताबाट थियो नि झोलुङ्गे पुल पहिला। अहिले पक्का बनाएर यताबाट नि।
खोल्लै खोला।
उता चाहिँ कता जान्छ अरे?
पानीघट्टा। हँ?
उता पनि छैन बाटो?
छ नि। अब यो दुधे।
ए।
दुधे स्टार्ट भयो है?
दुधे जाने बाटो, पानीघट्टा कट्यो। अहिले पिकनिक खाएको।
जङ्गल नि, दुधेको जङ्गल हो यो।
ए, होइन, यही बाटो हो नि पापा, हामी पिकनिक खानु जाँदा यही बाटो यही बाटो हो।
यही बाटो हो।
यही बाटो हो।
यही बाटो हो।
दुधेको जङ्गल स्टार्ट भयो।
पहाड हुँदै डल्ला के बाटो हो?
पानीघट्टा रोड सानो
माथि आएको थियौँ हामी, यता के भएर यस्तो
ऊ त्यो खरसाङको डाँडा हो।
है?
उयो, यो अम्बोटे हुँदै जान्छ त्यहाँबाट, के अरे यो?
पहाडदेखि थाल्यो अब। स्टार्ट।
खरसाङकै कालिम्पोङको त्यो छ नि भ्लगर, बुढाबुढी पानीपुरी बेच्छ नि। पानीपुरी बेच्छ, कान्छा कान्छा भन्छ हौ। छेत्री।
लङभ्यू टी स्टेट भन्छ ऊ त्यो लङभ्यू हो। त्यहाँदेखि माथि गयो भने मकैबारी, सिमलबारी उता हो। हाम्रो आमा बसेको पहिले उता हो सिमलबारी।
सबै याद छ नि मामालाई?
होइन, अस्ति नै आमाले भनेको थियो, आमालाई लिएर गएको थिएँ नि त त्यसो।
ए।
युके पनि सिङ्गापुर। कहाँको हो मलाई थाहा छैन। हिल साइडको।
सिङ्गापुर जानेहरू चाहिँ हाम्रो आफ्नो देश फर्केर आउँछै आउँछ। युके जाने चाहिँ फर्किँदैन रहेछ।
उमा बहिनीको दाजुको नाम के अरे?
म त भइहाल्यो, आउँछ।
म त भाइ होइन, अर्को, अर्को। को चाहिँ? पारी हौ। उमा बहिनीको दाजुको नाम हौ।
ए, सोमे।
सोमे भाइ। ए, कुनै त खोइ।
दुधे आइपुग्यो। दुधे, दुधे चाहिँ दुधे।
भान्जीको कुन हो? आइफोन कुन हो?
आइफोन मेरो 15।
17?
16।
17 Pro Max।
7, 16 हौ।
यहाँ 38 किलोमिटर छ हाम्रो घरबाट यहाँ
ल्याइदिनु भएको ल।
हजुर।
38 किलोमिटर। अनि के छ त नि, कोरिया बस्नेहरू ब्रिटिस लाउरेभन्दा कम छैन। होइन त?
आयो, नसक्नु।
एउटा कुरा याद राख्नु, यहाँबाट उता जाने बाटो चाहिँ यहाँबाट उकालो हो। खरसाङ जाने चाहिँ यहाँबाट उकालो हो।
हो, यताबाट उकालो जान्छ? सर्टकट कि बाटो त्यही हो?
बाटै यही हो।
Pro Max.
त्यहाँ पनि रोड छ नि त?
रोडै छ।
ए, हो र?
यो बाटो छ नि यो।
अँ, यो बाटो हो।
खरसाङ जाने, यही बाटो झरेको हामी खरसाङबाट।
ए, कस्तो तर, तर कस्तो अप्ठ्यारो बाटो देखेको नि।
अम्बोटे
बिग्रियो भने कति लाग्छ अरे भन्छ नि, त ढोको लाग्छ बनाउनु।
हरायो भने पनि नि।
चलाउँदै नचलाउनु मोबाइल केही राम्रो।
अञ्जलीको त अनि अञ्जलीमा हराएर भेटेन।
चिचीको पनि ल पापा।
भेटेन?
खोइ त के भयो त, हरायो हरायो त नि। ऊ त्यो पहिलेको पुरानो पुल हो, ऊ त सानो पुल छ नि त्यो।
पहिला, अनि त्यो पुल बगाएर चाहिँ
त्यो पुरा। अनि बादमा यो थियो, यो बनाएको।
बन्दैछ नि अब?
यो बनाएको, यो मुनिको। अहिले उयो ठुलो बनाउँदैछ, डाइरेक्ट ठुलो।
अनि खोलामा कसरी जाँदैछ त्यहाँ?
पहिला पहिलाको।
दुई पुल हो।
पहिला ऊ त्यो परको।
ऊ त पुरानो हो, त्यो सानो पुल हो, आधी भत्केको।
चुट्टे छ नि पुल।
खोलाले लगेको, खोलाले।
भन्थ्यो नि।
खोलाले लगेर फेरि यहाँ बनायो यो बाटो, यो मुनिको। अहिले उता ठुलो बनाउँदैछ।
बन्दैछ अहिले चाहिँ।
अहिले ठुलो बनाएको, पहिले उयो गरेर।
यो खोला कस्तो राम्रो देखेको खोला।
दुधे नि यो चाहिँ।
ए, थाम्दैन।
ज़्यादा बस नहीं, अब जाने से होगा।
कति घुम्न आउँछ यति बेला।
थाम्दैन, थाम्दैन होला।
आर्मीको मिलिट्री। त्यो पुल भत्केर पछाडि यसमा बनायो होइन, उयो सानो होइन, अब ठुलो बनाएको एकचोटि। यो राजु विष्टले अस्ति छिटो यति छिटो काम
दामी भन्दैछ नि।
एकदम छिटो काम गरायो। ममता दिदी पनि आएको थियो यहाँ।
हो।
तर ममता
11 बजी हामी त त्यो भेट्छ के हो।
पुगिन्छ पुगिन्छ। अब यहाँबाट हामी 1 घन्टा पुगिहाल्छौँ 12 बजे। त्यहाँ माथि जानु 10-15 मिनट लाग्ला। यो चाहिँ आर्मीहरूको फायरिङ रेन्ज हो नि त।
ला, खदा चाहिँ कहाँ किनेको छैन नि, तर माथि मान्छे पाउँछ। अब आफूलाई त
म त ड्राइभर हो, के गर्नु। यो हेरिहाल्नु मेन बाटो पहिले। अब उकालो उकालो है। अनि पहिले म फर्स्ट टाइम आउँदा त्यस्तो पाहाड पनि कहिले चढेको थिइनँ गाडीमा होइन, हिँडेको पनि थिइनँ। अब कान्छी दिदीलाई पुऱ्याउनु आएको, टाटामा चढेर आएको दुधेबाट। अनि टाटामा चढेर आउँदाखेरि यो बगानमा हिँडेँ, मलाई त डर लागेर उकालो यो भिड बाटो देखेर
ए हो।
तुरतुर भएको, त्यो पनि फेरि टाटाको पछाडि।
कस्तो उकालो उकालो।
अहिले त आफै ड्राइभर भएर अहिले त के जस्तो लाग्छ।
अहिले त पोजिटिभले यस्तो आएको छ।
ए हो।
त्यो काट्यो, त्यो थैलीमा झर्दछ यस्तो रहेछ, मिसी उयो जस्तो क्या, कैँची जस्तो। अस्ति हामी कहाँ देखेको भए त्यस्तो नि।
भन्ने जग्गा सिङ्गुली के Singuli?
Singuli tea garden.
Singuli tea garden.
यसपछि आउँदा फगाडी, ऊ माथिको सौरेनी।
हामी हिँडेको कहाँ हिँडेको हामी सौरेनी हिँडेको नि।
माथिको डाँडा चाहिँ ऊ के अरे मिरिक।
एउटा पाहाड छ नि।
यसरी यता पाहाडतिर नि उयो यस्तो त्यो घरमा यस्तो छाती लगाएको हुन्छ त्यो के अरे, यस्तो के भन्छ, भोटेको लाग्छ नि, कति राम्रो देख्छ नि। हाम्रो सोनाइपिण्डीमा त राम्रो नि त्यस्तो लागेको।
कस्तो यो सानो छ नि त, भोटेको भएको यत्रो छ, यो सानो छ चाहिँ।
उयो माथि त्यो उमा लगाएर हो कि त्यस्तो राम्रो देख्छ। हामीले अन्त बगाउनु घर देख्छ, त्यो बगाउनु हेरेर पनि होला हौ।
होला हौ। होइन।
अनि माथि पनि लाउँछ कि यता हिँड्छ राम्रो देख्छ।
यो त्यो भोटेको भएको ठुलो छ त्यो।
ठुलो छ?
त्यो फेरि त्यो पानी झरेर मगरा पनि सानो सानो त्यो फेरि बाहिरबाट लगाइदिनु होला हौ। कस्तो हो सजिलो देख्छ नि।
त्यही त।
सौरेनी डाँडा उतै माथि है।
माथि है, त्यहीँ जानुपर्ने हामीले अहिले।
त्यही जानुपर्ने अहिले हामी।
हामी त यताबाट मुनिबाट यता हो गाउँतिर।
त्यहाँदेखि ए मन्जु भएर जानुहुन्छ नि अहिले मामा?
हजुर।
मन्जु हुँदै जाने नि अहिले?
मन्जु।
मन्जु।
उतो पारि मन्जु भयो।
नानी खदा कहाँ किन्नु? मन्जु भन्ने ठाउँमा मन्जु बाटो।
यहाँबाट जानु रे?
यता जान्छ फगडी जाने यता हो।
यो फगडी उतै त हो।
यता ऊ पर।
मियाई किन्नु, मियाई छ भने।
के खदा अरे?
खदा छ त त्यो खदा।
जानु नि त।
हामी आँखा उतै बस्ने।
मन्दिरको छेउमा पनि मन्दिर पनि छ भनेको बोल्दैन फेरि। अनि मन्दिर पनि छ त्यहाँ।
को अरे चाहिँ?
मन्दिर पनि, मन्दिर चाहिँ भन्छ, त्यो पनि बोल्दैन।
ए, त्यहाँ मन्दिर देखेन होला हौ उसले।
चस्मा लगाएको छ है त्यहाँ उसले पनि।
छैन लाग्ने, लाग्दैन त।
अनुसारले।
होइन।
होइन, भोटी।
चस्माले दुईजना छ, पिङ्की र नन्द भयो।
नन्द
मात्रै देखेको।
अनुसार पनि छ होला।
कस्तो चस्मा रहेछ?
हजुर।
पिङ्क बजार ठुलो चस्मा रहेछ।
मिरिक डाँडा चाहिँ उ त्यही हो, त्यो धुपी भएको त्यो।
अस्ति किनेको होला बहिनीले।
ऊ त छ नि।
माथिको नि।
त्यही हो।
अगाडि अगाडि किनेको एक खेप दुई खेप एक खेप लगाएर भोलि लगायो।
मलाई त चस्मा चिनेको
ए
हाम्रो
पिङबाट किने नि किन्नु भयो भनेर उयो गरेर अनि किनेको थिएँ, फेरि मन परेन, त्यतिकै राखेँ, सरम लाग्यो
आमा र बाउ एकपल्ट के विन्टरमा आएको थियो अरे,
होइन,
भोलि लगाएर
बिचरा उमा
लाज लाग्छ हौ।
पैसा दिइहाल अस्ति
हिँड्नै सकेन।
अनि अस्ति फेरि एकजना किन्यो भने किनेको मनै परेन।
फेरि कस्तो राम्रो कस्तो नराम्रो चिन्दिनँ कि अनि
ठन्डाले गर्दा हिँड्नु सकेको मामा।
होइन, सुहाउँदाखेरि आफूलाई।
सिधै त होला नि।
लाज लागेर।
अब एकछिन रुक्नु है।
ल
नि
जानु भन्नु न त अनि।
जान्छ नि।
होइन,
होइन हौ, कहाँ झर्नु र?
जाँदा यसो याद गर्नुपर्छ क्या, कोही बेला यस्तो घुम्नुपर्छ, हिँड्नुपर्छ। मेरो डार्लिङ त निन्द्रा परिहाल्छ।
जति नै भयो भने के बिर्सिँदै गइन्छ एक दुई खेप हिँडेको भए। पस्रेकै बाटो बिर्सिसकिसक्यो अब त घरहरू बनिएर कता बजार एकताल पनि कताबाट उयो गरेर कस्तो बनाएको छ नि यता माथि बजार आउँदैन, कताबाट चेपेर पसेको कि बाउ भनेर लु माइतीले त आफ्नो माइत गाउँ पनि बिर्सेछ बजार
कसरी हो? कसरी ठुलो भएको छ नि।
तपाईँ पथरी दाजु कि भाइ छ?
दाजु नै हो।
दाजु नै हो।
हजुर
ए, त्यो पुरानो घरमै हुन्छ?
हजुर
ए
तर
कस्तो उकालो हौ,
भन्न भर्किजानु आँटिसक्यो अब त।
ए
उसले चाहिँ के अरे,
उकालो बाटो।
उसको जग्गा पास गर्दा चाहिँ दिदी भनेर पास गरेछ फेरि।
कसको
हजुर
उसको दाजुको चाहिँ दिदी भन्ने छ।
मान्छेले किन बहिनी बनाउनु नहुने
उसको डकुमेन्टमा चाहिँ दाजु भएछ।
एउटा?
तपाईँको दाजु भएछ।
ए बहिनी दिदी, तिमी दिदी भएको छ होइन त डकुमेन्टमा चाहिँ।
डकुमेन्टमा त मेरो कति बढाएर बनाएको छ नि त, बिपेनको पनि डकुमेन्ट मेरैबाट बनाउँदाखेरि कि 33 सालै छ तपाईँको।
यो चाहिँ के हो? हस्पिटल रहेछ, प्राथमिक स्वास्थ्य केन्द्र रहेछ यहाँ।
ए, त्यति गरेको
स्वास्थ्य केन्द्र, प्राथमिक स्वास्थ्य केन्द्र।
अनि ऊ यो के अरे बिपेन
ए, दिदीको नाम
उकालो हेर्नु, सौरेनी बस्ती हामी आइपुग्न आँट्यौँ।
दिदीको नामको होइन, मेरै उयो कि तर लिएर बनाएको कि आफैबाट, तर बिपेन पनि मेरै गर्नु
आज हामी
ए,
बनाएर चाहिँ अब एज
मलङ्गियाको
बनाएर मोबाइल बनाउनु पऱ्यो नि त।
मिला नभए त हुँदैन अरे नि त। अनि अन्त लेखाम दासै सबै मिलाएर हो अनि 33 सालै छु म।
ए अँ,
ए हाम्रो
तर बेसी भएको केही फरक पर्दैन हौ। अनि माल दिदीले भत्ता पाउँछ भनेको होइन त बाङ्ग्रे माइतीले।
केही गर्नु त छैन, अब के के कामहरू गर्नै पर्ने मात्रै घटाउँदा हुन्छ क्या।
विदेश जानुको लागि मात्रै काम गर्नुको लागि
मात्रै। नेपालमा कति वर्षदेखि दिन्छ भत्ता?
60 70 70 होला हौ।
60 बढाउनु हुने।
60 चाहिँ पहिला, यो बढाएर 70।
70 त
कहिले 60
10 वर्ष
हुनु पऱ्यो हौ।
आमामामा।
70 त नहुनु पर्ने क्या।
65 हुनु पर्छ। घटाएको छैन होला हौ,
थाहा भएन।
अन्त
घटाएको छैन होला हौ।
हामी
न त ठुलो कम त थाप्दैन नि बहिनीहरू त।
ठिकै छ त, राम्रो हो त नि बिचरा अब
तिनजना है।
यहाँ मुनि घर छ, कमजोर खाँदा तिनीहरू त कति ज्यान क्या खान्छ।
के। अनि यस्तै नेपालतिरको बाटोहरू पनि कत्रो ठुलो हुन्छ, यता कति सानो सानो।
अँ त नि, त्यही हो नि त,
त्यो बस्ती एरिया रहेछ है, है।
हजुर पुरै बस्ती रे नि। अनि पहिला आउनुभएको मामा पहिला?
अघि दिएको नि एक वर्ष हामी अस्ति भर्खर अलिकति
आएको छैन म यता।
अनि पहिला आएको भन्दै हुन्थ्यो त नि त हौ।
कहाँमा यहाँ आएको छु म आएकै।
छ होला।
चाउरे दाजु चाहिँ उमा काम गर्थ्यो नि त, हाम्रो बुढोको चाहिँ हली बसेको थियो नि त।
हजुर।
काम बस्नु
अनि
होला
सौरेनी बस्तीको
त्यतिखेर चाहिँ
अहिले जिउँदैछ
आफूले जनाएको फेरि आफ्नो दाजु त नि कति वर्ष भइसक्यो।
केटाकेटी छ।
अनि अझ कति बाटो कता कता बनिसक्यो होला।
त्यो बाटो पहिला कहाँ यस्तो थिएन नि हौ।
यो बाटो हिँडेको होइन नि म।
यो बाटो त पछि त्यो बनाएको पनि अहिले त।
चाउरी दाजु त्यो त माथिल्लो बस्छ नि चाउरी दाजु।
चाउर दाउ छ नि अनि।
यता त यस्तो बाटोमै हुन्छ घर है, अनि के हुन्छ तर यता अब त्यस्तो एक्सिडेन्ट हुँदैन नि त यस्तो
अँ, अनि
बाल्नु हो भने बाल्नु आउनु भने यहाँ बाल्नु भएको थियो होला।
बिस्तारै।
अन्त नि अनि के यस्तो प्रोग्राम भयो भने कतातिर हुने नि,
त्यही त
गाडी दुईवटा सर्कल हुने बाटो त सानो न सानो छ,
घरै माथिमा त
त्यही त नि, मुस्किल हुन्छ।
कति साह्रो।
यो हावापानी मात्रै ठिक रहेछ।
घुम्नु मात्रै ठिक
दुःख छ नि।
अँ, घुम्नु यसो।
हो, घुम्नु मात्रै ठिक हो, हेर्नु मात्रै ठिक हो। के बस्नु चाहिँ त यहाँ पनि राम्रै हो होइन, तर बस्नु त
अँ, भ्याकेसनमा यसो छुट्टीमा जाँदा तर गरिखानु
होइन
अब कस्तो थाहा हुन्छ नि।
जस्तो पनि हुन्छ हौ।
के घरमा कमाउने मान्छे छ हो, नोकरी सोकरी गर्ने छ भने चाहिँ अनि यस्तो ठाउँमा बस, घर बनाएर टक्क बस्ने मात्रै हो।
अँ, कि नोकरीदार हुनु पऱ्यो होइन। अँ, जस्तै सोलु भयो त्यस्तै सोलुहरू क्या, सोलु सल्लेरी होइन, हेर्दाखेरि राम्रो छ नि, कस्तो राम्रो छ घुम्नलाई, तर बस्नु खानुलाई चाहिँ त्यहाँ गाह्रै हुन्छ नि।
अँ, त्यहाँको बस्दा खानु पनि साह्रो पर्छ नि भनेर।
अँ, त्यहाँ हावापानी राम्रो हो, बस्दा राम्रो हो, तर घुम्नु मात्रै हो।
आमामा, यो कस्तो कस्तो
के है?
के हो नामै आउँदैन, बिर्सिहाल्छु। अघि हामीले किनेको 500 रुपियाँ भन्थ्यो, 550 भन्थ्यो
सोलु सल्लेरी
त्यसलाई
त्यो फुल। अँ, त्यहाँ कस्तो कस्तो बनाएको छ।
कस्तो महँगो भयो नि माइजू।
सुन्तला हेर्नु, सुन्तला कस्तो मजाको छ।
अँ,
यो सुन्तलाको बोट हो नि यहाँ छ।
यो चाहिँ के हो?
पहाडमा अम्लिसो, यो अम्लिसो सबै
यो अम्लिसो हो? ए, अम्लिसो नि, ए अम्लिसो रहेछ है।
बाटो साह्रै सानो।
मलाई कस्तो ठाउँमा लु।
आज जाउँ न। अहिले अनि यहाँ बस्दै जाउँ न।
मेरो त भन्छ भने घरमा कोही छैन, चाबी लगाएर।
छिटो भएन, छिटो भएन आज भनेको बिहेमा। ओइ सुन न, कहिले आउँछ सोध्त माइजूलाई?
त्यतिखेर मेरो छोरी पढिसक्छ नि त।
कहिले आउनुहुन्छ अरे?
भन्नु त कहिले आउने?
आज भनेको बिहेमा अरे। छिटो भएन भनेको।
2 दिन बस्दै आउँछ, 2 दिन।
राङवाङमा हो भने तिमीहरूलाई लडीबडी गर्ने ठाउँ पनि छ। चियाबारीमा चियाबारी हो भन्ने गीत गाउने ठाउँ पनि छ। चियाबारी यत्रो त भइसक्छ हो।
ठिकै छैन।
जता बस्दा पनि भयो, जता कुद्दा पनि भयो, लड्ने जग्गा छैन, यस्तो ढुङ्गा पनि छैन। आँखा चिम्लेर कुद्दा पनि लड्दैन।
राङभाङमा को गयो? हामी त गएको त। हामी त गएको त।
होइन, अब त पिच बनिँदैछ माइजू।
माइजूहरू यता, माइजू यता, छेमा यता, बहिनी
पिच बनिएको तर
माइजू, छेमा उता बहिनी, माइजू।
बनिन्छ अरे कि
उता छेमा।
जिटिएमा पैसा आएको फेरि
आइपुगेको।
अब त पिच हुँदैछ त।
होइन, त्यही भएर पनि माथि।
अनि इनोभा लिएर गएको रहेछ को कोले त, त्यो इनोभा त कहाँ घुम्छ त नि, त्यो बाटो सक्दैन नि। उयोहरू चाहिँ बुलेरोहरू भए चाहिँ हुन्थ्यो।
ओरै राखेर गएको नि त, हामी त हिँड्दै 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 आएको, त्यही माथि खाना खाएर हिँड्नु पर्ने खानै परेछ।
हुँदै पशुपति मिरिक आउँछ नि, यही बाटो जानु यहाँ।
ए, उता आसामबाट आएको।
किन उता छिर्नु पर्ने होला? यतै हो, यही हो बाटो। यो मुनि चाहिँ होइन कि माथि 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 बजार बजार।
गफ गफहरूले चाहिँ।
नेपाली लिम्बू के लिम्बू।
आसाममा कस्तो भइरहेछ नि अहिले? आसाममा त ताण्डव मात्रै रहेछ।
अनि तिमीहरूको उयसको चाहिँ
ल, हामी चाहिँ अब सौरेनी बस्ती यहाँ आएर चाहिँ होइन हामीले फर्केको अवस्था। हाम्रो गाडी चाहिँ यहाँ छ है, गाडी यहाँ छ, घर चाहिँ माथि। यो बाटो यहाँबाट देखिने दृश्यहरू हेर्नु ल। यहाँबाट देखिने दृश्य चाहिँ ऊ चाहिँ खरसाङ, खरसाङ देखिँदैछ यहाँबाट दामी तरिकाले। हेर्नुहोस् साथीहरू, कस्तो राम्रो। यो चाहिँ एउटा गाडी, माइजूहरू आउँदैछन्, टोलीहरू अझै। म जान्न माइजू, मिरिक बस्छु आज।
त्यो त फेरि पिङ्क कलरको रहेछ। त्यो खानु राखेको थियो होला, गमलामै थियो नानी हो। अब मैले गमला हल्लाइकन आउने, उसले फ्याँकेर।
आज म मिरिक गएर बस्छु अनि सबैजना चाहिँ घर जानुहुन्छ है। म चाहिँ मिरिक जान्छु आज। यो मेरो बहिनी हो। मैले दृश्यहरू सौरेनी बस्तीबाट हेर्नुहोस्, कस्तो राम्रो छ है, दामी छ, दामी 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 छ। हरियाली वनपाखा। यी हाम्रो टोलीहरू। आज चाहिँ मलामी आएको थियौँ हामी, अनि मलामीबाट फर्किँदै हुनुहुन्छ। म चाहिँ बहिनी घर जान्छु मिरिक, बहिनी र म चाहिँ मिरिक फर्किने।